भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा प्राइभेट कम्पनीले 16 जना कर्मचारीहरू मागेको छ र यो नेपालका 7वटा सिटीहरूको लागि रहेको छ भने प्लस 2 कम्प्लिट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि, कसरी कसरी अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनुपर्छ, कहिलेसम्म अप्लाई गरिहाल्नुपर्छ भन्ने लगायतका विषयहरूमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राखिदिनु भयो भने भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ सिद्धार्थ हार्डवेयर भन्ने एउटा प्राइभेट कम्पनीले खोलेको भ्याकेन्सी हो, जुन हार्डवेयरसँग सम्बन्धित यसले चाहिँ काम गर्छ र यसले मार्केटिङ डिपार्टमेन्टको लागि 16 जना कर्मचारीहरू खोजेको छ। यो चाहिँ महेन्द्रनगर, नारायणगढ, धनगढी, नेपालगञ्ज, सुर्खेत अनि कैलालीको लम्की र बुटोलको लागि कर्मचारी मागेको छ। सेलेरी चाहिँ यसले तोकेको छैन। अब यो चाहिँ एज अ मार्केटिङ भएको हुनाले यसले के काम गर्नुपर्छ भन्दा अर्गनाइजेसनको प्रोडक्टहरू सेल्स गर्नका लागि मार्केटिङ स्ट्राटेजीहरू बनाउने काम गर्नुपर्ने हुन्छ। सँगसँगै पोटेन्सियल कस्टमरहरू, क्लाइन्टहरू कहाँ छन् भनेर आइडेन्टिफाई गर्ने, रिटेलर कस्टमरहरूसँग भेट्ने, होलसेलर कस्टमरसँग भेट्ने काम गर्नुपर्ने हुन्छ र सबैसँग वेल खालको रिलेसनसिप बिल्डअप गर्नुपर्ने काम यो पोजिसनको रहन्छ भने मार्केटको ट्रेन्ड कता छ, कस्टमर्सहरूको निड के छ भनेर त्यसलाई आइडेन्टिफाई गर्नुपर्ने हुन्छ भने रेगुलर रूपमा आफूले गरेका कामहरूको रिपोर्टिङ गर्ने काम गर्नुपर्ने हुन्छ र सेल्स टार्गेट मिट गर्नका निम्ति काम गर्नुपर्ने हुन्छ भनेको छ। अब अप्लाई गर्नलाई minimum +2 bachelor's degree running in a related field, तपाईँले +2 कम्प्लिट गर्नुभएको छ र ब्याचलर्स रनिङमा हुनुहुन्छ भने अप्लाई गर्न सकियो। कम्तीमा 2 वर्ष सेल्स मार्केटिङमा काम गरेको भयो भने चाहिँ बेटर हुन्छ भन्ने कुरा रह्यो। यो लोकल मार्केटको बारेमा नलेज हुनु पर्यो, कम्युनिकेसन, नेगोसिएसन र इन्टरपर्सनल स्किल्स हुनु पर्यो, इन्डिपेन्डेन्टली एज अ टिमको रूपमा काम गर्न सक्ने हुनु पर्यो भनेको छ। र बुटोलको लागि 4 जना, धनगढीको लागि 2 जना, नेपालगञ्जको लागि 2 जना, सुर्खेतको लागि 2 जना, नारायणघाटको लागि 2 जना, कैलालीको लम्कीको लागि 2 जना र महेन्द्रनगरको लागि 2 जना गरेर 16 जना चाहिएको छ। यसमा एउटा टु व्हिलर र त्यसको भ्यालिड लाइसेन्स चाहिँ हुनु पर्यो भनेको छ भने रेगुलर रूपमा अफिस आवरमा चाहिँ काम गर्ने हुनु पर्यो सिलेक्टेड क्यान्डिडेटले भन्ने कुरा रह्यो। अब यसमा अप्लाई गर्नलाई हजुरहरूले पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाएको हुनुपर्छ। प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क I आइकनमा छ, त्यो हेरेर पहिला प्रोफाइल बनाउनु होला। त्यसपछि यही भिडियोको डिस्क्रिप्सन बक्सको नम्बर 1 मा राखेको यो लिङ्क खोल्नु होला, जुन मैले यहाँलाई देखाएको छु त्यो लिङ्क हो। त्यो लिङ्क खोलेर यहाँ तलपट्टि आउनुभयो भने लगइन टु अप्लाईमा यसलाई यसरी टच गर्नु होला। लगइन टु अप्लाईमा टच गरिसके पछाडि तपाईँको इमेल र पासवर्ड राख्ने एउटा सेक्सन आउँछ, जुन तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला यो चाहिँ तयार गरिएको हुन्छ, त्यो राखेर यसलाई चाहिँ लगइन गर्नु होला। मेरो चाहिँ लगइन हुँदैछ। त्यस पछाडि यो खालको इन्टरफेस खुल्छ होइन। अनि फेरि हजुरहरू यहाँ तलपट्टि आउनु होला। तलपट्टि आएर फेरि हेर्नु होला है, अप्लाई now भनेको छ नि, यहाँनिर यसरी टच गरिदिनु होला। त्यसपछि प्रोफाइल खुल्छ तपाईँको। यो चाहिँ अर्गनाइजेसनको प्रोफाइल, यो चाहिँ मेरो प्रोफाइल हो। यहाँ हरेक सेक्सनहरूलाई कम्पेरिजन गर्न मिल्छ भनेको तपाईँसँग कस्तो खालको स्किल छ, कम्पनीले कस्तो खालको स्किल्स खोजेको छ भन्ने कुरा हेर्न पाइयो। यो कम्पनीले खोजेको स्किल्स भयो, तपाईँसँग भएको स्किल्स भयो। यतापट्टि तपाईँसँग भएको, सरी, यो कम्पनीले खोजेको क्वालिफिकेसन, तपाईँसँग भएको क्वालिफिकेसन, कम्पनीले खोजेको अनुभव, तपाईँसँग भएको अनुभव सबै कुरा हेरिसके पछाडि तलपट्टि आएर यहाँ प्रोसिड भन्ने बटन छ, यो निलो बटन, यसमा टच गरिदिनु भयो भने चाहिँ एप्लिकेसन चाहिँ भनौँ न सबमिट हुन्छ अथवा सक्सेस हुन्छ। मलाई लाग्छ यहाँहरूले अप्लाई गर्न जान्नुहुन्छ होला भन्ने मेरो बुझाइ हो। यदि जान्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्ने अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरको दिन शुभ रहोस्।